तपाईँ एमालेका 60% नेता सांसदले चाहिँ सहकारीमा ठगेको भन्दै हुनुहुन्छ, तपाईँ जेल पर्न सक्नुहुन्छ।
तपाईहरुको नेताहरू कार्यकर्ताहरूको नाम छ त्यहाँ,
यो प्रमाण ल्याउनु भयो तपाईँलाई यो सरकारले ल्याउनु, अहिले देखाउनु।
लिस्ट देखाइदिउँ तपाईँलाई, म एकछिनमा दिन्छु।
तपाईँले यो कुरो नि बिना आधार बिना प्रमाण बोल्नुभयो नि भाइ, हेर्नु तपाईँको सेट टिभी लगाए तपाईँलाई चाहिँ अब यो सरकारले अनुसन्धान गर्छ है यो विषयमा।
तपाईँ हेर्नु, सामाजिक सञ्जालमा हेर्नु, सामाजिक सञ्जालमा हेर्नुहोस्, सबैभन्दा धेरै
तपाईँ अनुसन्धानको दायरामा पर्नुहुन्छ है।
अनुसन्धान गर्नुहोस् न।
तपाईँको नाम के पो थियो भन्नु त?
तपाईँहरू सही मान्छेलाई त अनुसन्धान गर्नुहुन्न।
होइन, तपाईँको नाम भन्नु न, हिम्मत छ नाम भन्ने? तपाईँ सुन्ने कि नसुन्ने?
ल भन्नुहोस्।
सहकारी ठगलाई लगेर अनुसन्धान गर्दा पनि किन लगेको भन्ने, अनि न्याय पाएन भने ठगलाई चोरलाई डाकालाई चाहिँ जेल हालेपछि न्याय पाउँछन् नि। रविलाई किन समातेको भन्ने तपाईँ को हो?
हाम्रो
तपाईँलाई सोध्नुपर्ने रविलाई समात्नु भन्ने
जनताभन्दा ठुलो तपाईँहरूको सरकार हो त।
के हाम्रो के जनता माथि माथिबाट आएका हुन्? अहिले केपी शर्मा ओली प्रधानमन्त्री, यही जनताले भोट हालेर दिएको होइन काङ्ग्रेस एमालेलाई।
त्यसो भने तपाईँहरूको सरकारको विरोध किन भइरहेको त? त्यसो
विरोध त हुन्छ, लोकतन्त्र हो।
तपाईँहरू फेरि विरोध गर्ने किन आवाज बन्द गर्नुहुन्छ? त्यसो भने धेरैको बन्द गर्नुहुन्छ।
कसको आवाज बन्द? विरोधको नाममा जताभावी झुटा प्रचार गर्नेलाई आवाज बन्द होइन, जेलमा ठोकिन्छ।
तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ, तर तपाईँहरू बोल्ने मान्छेलाई थुन्नुहुन्छ।
गणतन्त्र हो, छाडातन्त्र होइन।
तपाईँहरूले दुर्गा प्रसाईलाई किन थुन्नुभयो?
गृहमन्त्रीलाई गएर सोध्नु न किन थुने?
तपाईँहरूको सरकारलाई चाहिँ विरोध गर्ने बित्तिकै थुन्नुपर्ने, तपाईँहरूको सपोर्ट गर्ने बित्तिकै निकाल्नुपर्ने, किन यस्तो किन भन्नुहोस् त?
के गृह तपाईँलाई सोध्नुपर्ने? दुर्गा प्रसाईलाई थुन्न तपाईँलाई दुर्गा प्रसाईलाई सोध्नु न के के बोलेछ, के के गरेछ। तपाईँ हावा हावा क्वेसन सोधिराख्नु भएको छ। 60% एमालेका नेताले भ्रष्टाचार गरेको आधार ल्याउनु प्रमाण, को को नेताले कति लिएका रहेछन्?
ए 60 एमाले काङ्ग्रेस माओवादीका मान्छेहरू सहकारीमा जोडिएका छैनन्?
त्यस्तो तपाईँ के पत्रकारिता गर्नुहुन्छ?
छैनन् भने भन्नुहोस् ल,
खोजी पत्रकारिता गर्नु न, को कोले कति गरेछ ल्याउनु।
छैनन् भने भन्नुहोस् न। त्यसो भने त
के यसो नेताको बोलेको यसो कहाँ कहाँ मात्र हुन्छ खिचेर, नेताले कहाँ बोल्छन्, रिपोर्ट कलममा कसले के बोल्छ, कसलाई के, खोजी पत्रकारिता गर्नु न। पैसा कमाउनुतिर मात्रै लाग्नुभयो तपाईँहरू। तपाईँलाई रविलाई समात्ने कुरो अनुसन्धान गर्ने तपाईँबाट अनुमति लिनुपर्ने, किन समातेको भन्नुभयो रविलाई? भनेपछि तपाईँ त रविको पक्ष पोषण, रविबाट परिचालित हो तपाईँ।
हामीबाट अनुमति लिनु परेन, हामी कसैको पक्षपात होइन, तर सहकारी पीडितले न्याय त पाउनु पर्यो नि।
होइन भने तपाईँलाई अधिकार छ, न्याय पाउँछ। त्यो न्याय पाउनको लागि गरिँदैछ, पाउँछ, समय आउँछ।
त कहिले पाउँछ? यत्रो त मान्छेहरू मरिरहेछ, हेर्नुहोस् त।
मान्छे मर्ने कुरोलाई रोक्न सकिँदैन।
ब्याङ्कबाट ब्याज लिएका, सुन्नु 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 सर,
भोलि म मर्छु, भोलि म मर्न सक्छु, कालभन्दा माथि कोही छ?
सुन्नु न,
भोलि केपी शर्मा ओली मर्न सक्छन्। कोही आत्महत्या गर्छ, कोही झुन्डिन्छ, कोही विष खान्छ त के सरकारले
सरकारले जिम्मा लिने कि नलिने भन्ने कुरो हो कि
होइन? किन जिम्मा लिनु मर्नेलाई? भोलि तपाईँ मर्दा सरकारले लिन्छ?
होइन? होइन, सहकारी र ब्याङ्कको कारणले गर्दा आम जनताहरू मर्न थाले।
त्यही भएर सरकार लागेको छ, थुनिरहेछ।
यसको समाधान सरकारले चाहिँ कहिलेसम्म गर्ने भन्ने हो कि?
अनि तपाईँहरू प्रतिशोध साध्ने सरकारसँग रविलाई किन थुनेको, जीवीलाई किन थुन्नु हुँदैन भन्ने
तपाईँहरू जीवीलाई त अहिलेसम्म पक्राउ गर्नु भएन, कहिले समात्नुहुन्छ भन्ने मात्रै
समातिन्छ। समातेको दिन समातिन्छ नि, समात्छ सरकारले। तपाईँहरूलाई सूचना गरेर के समात्नु पर्ने?
कहिले समात्नुहुन्छ? 87 अर्ब जुन छ त्यसमा धेरै जस्तो एमाले काङ्ग्रेस माओवादीका राप्रपाका विभिन्न अरू अरूका धेरैका नामहरू जोडिया। तपाईँहरू त रवि लामिछाने मात्रै पछि लाग्नु भएको छ भन्ने त आम जनताको गुनासो छ नि त।
होइन, जनताको कुरो थाहा भएन, तपाईँको कुरो सुन्दैछ। तपाईँले जुन भन्नुभयो किटान गरेर एमालेका 60% नेताहरू, तपाईँले एमालेको 60% आधार ल्याउनु, 60% 87 अरबमा 60% चाहिँ तपाईँको ठगेको सहकारीमा चाहिँ लुटेको ल्याउनु त, एमालेको नेताहरू ल्याउनु न प्रमाण।
एमाले काङ्ग्रेस माओवादी, एमाले काङ्ग्रेस माओवादीका गरेर 60 हिनामिना गरेका मान्छेहरू छ।
तपाईँ बिना आधार बोल्ने?
तपाईँ गुगलमा सर्च गर्नुहोस्, सबैको मान्छे आउँछ, लिस्ट आउँछ, त्यहाँ लिस्ट आउँछ, किन हुँदैन?
गुगल मैले किन सर्च गर्नु? गुगलबाट हुन्छ, गुगलबाट हुन्छ। तपाईँलाई यो सरकारले अनुसन्धान गर्न सक्छ है,
त्यसो भने कहिले तपाईँ सहकारी पीडितको कहिले तपाईँ चाहिँ तपाईँहरूको सरकारले कहिले न्याय दिन्छ भन्नुहोस् त?
न्याय दिन्छ।
अहिले सहकारीका पीडितहरू अहिले आत्महत्या गरिरहेछन् सर,
चोर र डाकालाई समातेर आत्महत्या गर्नु त काललाई कसैले रोक्न सक्छ?
त्यस्तो भनेर हुन्छ त? तपाईँहरू जिम्मेवारी पदमा बसेको मान्छे सरकारको अभिभावक हुनुहुन्छ सर, त्यस्तो भन्न मिल्छ?
काललाई रोक्न सक्छ? भोलि म मर्न सक्छु, भोलि तपाईँ मर्न सक्नु, काललाई रोक्न सक्छ? हिजो मदन भण्डारी मरे,
तर सहकारीकै कारणले गर्दा मऱ्यो, कसो कारण हो?
सहकारी कारण होइन। एउटा कुरो उनले के को पीडित हो, पैसा ल्याएपछि तिर्नु पर्दैन, पीडित भनेर हुन्छ?
तपाईँहरू पीडितको आवाज त सुन्नुहुन्न।
50 लाख त ल्याएको रहेछ नि।
तपाईँहरूको सरकारले त सहकारी पीडितको आवाज उठाउने मान्छे कुशलव केसीको त अहिले त ध्वस्त छन्।
होइन, तपाईँहरू नि यो यस्तो सामाजिक सञ्जालमा तपाईँहरू जस्ता पत्रकार जुन अनलाइनका पत्रकारहरूले यो सरकारलाई कुप्रचार गर्ने, यो देशमा केही छैन भन्ने, तपाईँहरूलाई नि गाह्रो देखिरहेको छ मैले।
त्यो त तपाईँले पनि त देखिराख्नु भएको छ त सर।
यो तपाईँहरूको गतिविधि नि भ्युज के गर्दा आउँछ, के गर्दा चाहिँ सरकारलाई गाली गर्दा भ्युज आउँछ भनेर त्यो किसिमका प्रश्न तपाईँ सोध्ने।
कुप्रचार होइन क्या,
यो नकारात्मक न, यो केही छैन, यो देशमा केही हुँदैन, अब नकारात्मकतिर लाने, जनतालाई सुशिक्षित गर्ने पत्रकारले त जनताको त आत्मबल बढाउनुपर्छ।
नकारात्मक कुरा जे छ त
सरकारको कामहरूको तपाईँहरू किन प्रचार गर्नुहुन्न? कुप्रचार गर्ने बिना डाटा 60% एमाले
भनेपछि सरकारले राम्रो काम गरेको छ, नराम्रो काम गरेकै छैन भन्न खोज्नु भएको
नराम्रो के गरेछ ल्याउनु त? नेकपा एमालेको
खोइ त। तपाईँहरूको सरकारले सहकारी पीडित यत्रो 2 वर्ष भइसक्यो, अहिलेसम्म तपाईँहरूको
केपी शर्मा ओली प्रधानमन्त्री भएको 2 वर्ष भयो, सरकारको कुरो भएन नि।
सरकारमा त छ नि त, सरकार त तपाईँको पार्टी त गइरहेछ नि 2 वर्षबाट।
अनि तपाईँहरू नि तपाईँहरू यस्तो दोहोरो स्ट्यान्डबाजी रोल खेलिराख्नु भएको छ, विरोधभास। तपाईँहरू जस्ता पत्रकारहरूलाई त नि कानुनको कठघरामा ल्याउनै पर्छ सरकारले। यो सञ्चार मन्त्रीले चाहिँ मन्त्रालयले एउटा नियम बनाउनै पर्छ।
सहकारी पीडितहरू छन् अहिले सडकमा आउने कुरा छन्, तपाईँहरूको सत्ता नै ढाल्ने कुरा भइरहेछ यहाँ, तपाईँहरू के गर्नुहुन्छ?
होइन होइन, अब सत्ता त तपाईँले पनि ढाल्छु भनिराख्नु भएको छ। अब सडक, एउटा कुरो सडकबाट सत्ता ढल्छ।
सहकारी पीडितले ढाल्ने कुरो गरिरहेछन् सर।
तपाईँलाई संसदको नियम थाहा छ, प्रधानमन्त्री कसरी हुन्छ कसरी हट्छ थाहा छ तपाईँलाई?
तपाईँहरूले सहकारी मेरो क्वेसन,
तपाईँ पत्रकारिता गर्ने मान्छे, यहाँ सुन्नु, तपाईँसँग कुरो गर्छ, तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, सरकार बन्ने र ढल्ने प्रक्रिया थाहा छ कि छैन?
आम जनताको क्वेसन थाहा छ त्यो।
सडकबाट ढलिन्छ सरकार?
सुन्नु, सडकबाट पनि ढल्छ, संसदबाट पनि ढल्छ, सरकार ढल्छ, तर सहकारी म पर्सनली होइन,
लु ढालेर देखाउनु नि त, लु ढालेर देखाउनु त, कसको हिम्मत रहेछ?
सुन्नु, ढाल्ने समय आयो भने ढाल्लान् होइन, जनताले झाल्छन्।
समय आउँदा त, काल आउँदा त तपाईँ म पनि मर्छौँ।
त्यसो भने
र यो सहकारी किन आइरहेको छ भन्दा तपाईँ जस्ता अनलाइन मिडिया पत्रकारहरू र रविका झोलेहरू, स्वतन्त्र पार्टीका झोलेहरूले यसलाई उचालेर हाइलाइट गरेको न रवि मात्र छ अनुसन्धान।
हजुर तपाईँहरूको सरकारले समाधान गरिदिएको थियो भने कहाँ हामीले आवाज उठाउँथ्यौँ त?
एउटा कुरो नि यहाँ सुन्नु,
तपाईँहरूको सरकारले समाधानै गर्दैन, समस्या त छ नि समाजमा।
अब समाधान गर्नकै लागि रविलाई हिरासतमा राखेको छ, छविलाई हिरासतमा राखेको छ, जीवीलाई हिरासतमा राखेको छ।
सहकार
पहिले त त्यो सहकारीबाट जसले ठगेको छ अरबौँ रुपियाँ 8 ठाउँबाट, एक ठाउँबाट होइन, जीवी छवि रवि लगायत अरू पनि होलान्
होइन, जीवी छविको कुरा मात्र होइन क्या सर, यहाँ 87 करोडको अरबको कुरा छ यहाँ
होइन, त्यो आउँछ, जरोमा पुग्दैछ क्या सरकार। रविलाई ल्यायो, छविलाई ल्यायो, अब जीवीलाई ल्याउँछ, अन्य एमालेका छन् भने ल्याउँछ, काङ्ग्रेसको छ भने ल्याउँछ। यो जरोमा पुग्नुको लागि, अनुसन्धानलाई टुङ्गोमा पुर्याउनको लागि ती 87 अरब जसले ठगेका छन् उनीहरू कानुनबाट भाग्न पाउँदैनन्। कानुनको कठघरामा यो सरकारले तिनीहरूलाई ल्याउँछ, समय लाग्छ, टाइम लाग्छ। त्यसकै लागि सरकार योजनाबद्ध ठगहरूलाई, सहकारी पीडितहरूलाई न्याय दिनको लागि उनीहरूलाई जेलमा खोज्न होइन, अनुसन्धान गर्न सरकार लागेको छ। द्रुत गतिमा सरकार लागेको छ। हिजोको उपप्रधान तथा गृहमन्त्री उनलाई त रविलाई त भगवान पनि भन्नेहरू थिए, तर उनको अहिले गतिविधिहरूले हेर्दा यी त राक्षस रहेछ नि रवि भन्ने त।
होइन। तपाईँहरूको सरकार छ अहिले, तपाईँहरूको सरकार रातारात रविलाई चाहिँ पोखरा पुगाउनुहुन्छ, कहिले कता पुगाउनुहुन्छ, यसो त राजनीतिक प्रतिशोध भयो भन्ने पनि त छ नि त एक किसिमको नागरिकहरू
अनि अब एउटा कुरो नि, प्रतिशोध होइन, अपराधीलाई अथवा अभियुक्तलाई मानव अधिकार हुँदैन। राति निन्द्रामा पनि लगिन्छ, उस्तै पऱ्यो भने सही उत्तर दिएन भने डन्ठा पनि लाउँछ अनुसन्धान गर्दा। ऊ त गृहमन्त्री होइन, रवि होइन, त्यहाँ त एउटा अपराधी हो, एउटा अभियुक्त हो। त्यस कारणले राति दिउँसोको कुरो हुन्छ, राति दिउँसोको कुरो छ,
होइन। दिउँसो लिँदा पनि त हुन्छ नि सर, राति 11 सुतेको उठेको मान्छेलाई चाहिँ, सुतेको मान्छेलाई उठाएर जबरजस्ती
उठोस् कि सुतोस् के मतलब? चोर डाकालाई पनि ठग्ने बेलामा त राति पनि ठगेको थियो होला त, लुट्ने बेलामा त राति।
भने सरकारले जे पनि गर्न पाउँछ त्यसो भने
सरकारले कानुनभन्दा बाहिर जान्छ
त कानुन विपरीत भयो भनेर कानुनमा तपाईँको चाहिँ मानव अधिकारले आवाज उठाइरहेछ,
कसरी? कसले भन्यो, कसले भन्यो? उठाएर हुन्छ। चोरलाई समात्नु हुँदैन, अपराधीलाई समात्नु हुँदैन।
आइजिपीलाई स्पष्टीकरण पनि सोधेको छ, तर आइजिपी जानु भएन,
सोध्छ, मानव अधिकार आयोगको काममा सोध्छ। भोलि तपाईँले पनि त्यहाँ निवेदन मलाई गाह्रो भयो मेरो मान्छेलाई सोध्छ, त्यो सामान्य प्रक्रिया हो। तर जसले जति आवाज उठाए पनि अपराधी अपराधी हुन्छ होइन, चोर चोरै हुन्छ।
अपराध त घोषणा हुनु भएको छैन अहिले,
8 ठाउँबाट लुटेको छ त के भएको त?
अदालत त फैसला गरेको छैन।
गर्छ, फैसला गर्छ र त यो प्रोसेसमा छ।
रवि मात्रै होइन, यहाँ चाहिँ 87 अरबको कुरा छ। अरू चाहिँ कहिले चाहिँ छोप्ने भने ऋषिकेश पोखरेल कहिले छोप्नुहुन्छ तपाईँहरूको सरकारले?
मैले अघि भने यी 87 अरब कोही
त्यसपछि गएर धनराज गुरुङकादेखि लिएर अरू धेरै छन् यस्ता केसहरू।
सरकारले अनुसन्धान गर्छ, ऋषिकेशलाई पनि गर्छ, धनराजलाई पनि गर्छ, हरिकेशलाई पनि गर्छ, जुनसुकै केसलाई पनि जुनसुकै राजलाई पनि सरकारले अनुसन्धान गर्छ। अब यो त्यसको त प्रक्रिया छ, विधि छ, र त्यसले गरेको छ कि छैन भन्ने कुरो त अदालतले हेर्छ
तपाईँहरूको सरकारले यदि सहकारीको रियल सहकारीको पीडितलाई न्याय दियो भने त तपाईँहरूको पार्टीका नेताहरू बच्छ त?
होइन। मैले भनिसकेँ नि, अपराधीको, भ्रष्टाचारीको, ठगको, यहाँ सुन्नु, तपाईँ न्यायाधीश हो,
बच्दैन होला त। 60% त एमाले र काङ्ग्रेसका नेताहरूले चाहिँ प्रमाण छ त तपाईँको,
प्रमाण ल्याउनु, यहाँ प्रमाण ल्याउनु।
त्यत्रो प्रमाण छ त, सामाजिक सञ्जालमा न्युजहरूमा देख्नु हुँदैन?
यो सामाजिक सञ्जालको यो फेक कुरो नगर्नु, सामाजिक सञ्जालको म विश्वास गर्दिनँ।
अरे यार, भनेपछि यो सरकारले चाहिँ राम्रो काम मात्र गरेको छ, नराम्रो काम गरेकै छैन भन्न खोज्नु भएको छ।
ल्याउनु नि त नराम्रो काम गरेछन् तपाईँले। तपाईँ यो देशको एउटा नागरिक हो, त्यसमा पनि पत्रकार हो, सरकारले कहाँ कहाँ गलत गरेछ ल्याउनु न, डाटासहित प्रमाणसहित ल्याउनु न, अनि कारवाही हुँदो रहेछ कि रहेनछ।
अब तपाईँहरूको सरकार छ, तपाईँहरूको चाहिँ
तपाईँहरू नल्याउने हावाको भरमा भनेर हुन्छ, गरेन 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 के हो? जहाँ जाँदा पनि गरेको कुरो पनि ल्याउनु, नगरेको के गरेन त्यो ल्याउनु पऱ्यो नि त।
अहिलेको पत्रकारिता नि, म पनि पत्रकारबाटै आएको मान्छे, पत्रकारिता लामो समय गरेको, तपाईँ जन्मिनु भएको थिएन होला, 57 सालदेखि मैले पत्रकारिता गरेको, तर खोजी पत्रकारिता भएन।
भन्नुहोस् भन्नुहोस्।
यो मुलुकमा भ्रष्टाचार भएका छन् भने, अपराधहरू भएका छन् भने तपाईँहरूले पनि खोज्नु पर्यो नि, ल्याउनु पर्यो नि। अनि सरकारले त्यसलाई कानुनको कठघरामा उभ्याएन भने तपाईँहरूले क्वेसन गर्नु,
अब
तपाईँहरूको दायित्व हो कि होइन, कर्तव्य?
हाम्रो त
हावा हावामा भन्दैन यस्तो भ्रष्टाचार भयो, यति पर्सेन्ट भयो, उता गरे भन्ने ल्याउनु चाहिँ तथ्य केही छैन, आधार केही छैन, बिना आधार हुन्छ।
तपाईँहरू आधा, तपाईँहरूले त तपाईँहरूको सरकार छ, तपाईँहरूको पुलिस प्रशासन सबै कुराहरू छ, तपाईँहरूले त सबैलाई अलि जनतालाई सुशासन दिनुपर्ने कुरा हो नि त। अहिले त तपाईँहरूको सरकारको त चौतर्फी विरोध छ, काम गरेन भनिरहेको छ, हरेक कुराहरू भइरहेको छ नि त।
ती जो यो देश विरोधी छन्, राष्ट्रियता विरोधी छन्, यो व्यवस्था विरोधी छन्, त्यस्ताले विरोध गरेका, सच्चा मान्छेहरूले विरोध गरेका छैन। सरकारको गर्दैछ, के गरेछन् त्यो भन्नु पर्यो नि त, आलोचना मात्र गर्ने, नेगेटिभ नेगेटिभ आउनु पर्यो नि त। यो कारणले यो सरकार विरोध मात्र होइन, के कारणले विरोध गर्ने, यो सरकारले यो गर्यो त्यस कारणले विरोध चाहियो नि।
अब यो बिआरआईको कारणले गर्दा तपाईँको सरकार ढल्ने पनि कता कता कहीँ कुरो भइरहेको छ, कसरी हुन्छ?
मजबुत चाहिँ भएको छ, बिआरआईले गर्दा यो सरकार मजबुत भएको छ। यो नेपालको विकासमा, पूर्वाधारको विकासमा, यहाँको शिक्षा स्वास्थ्य रोजगारदेखि लिएर दीर्घकालीन कामको लागि चाइना सरकारले करोडौँ रुपियाँ चाहिँ नेपाललाई चाहिँ अनुदान दिएको छ।
तपाईँहरू भारतमुखी होइन चाइनामुखी भयो भन्ने पनि कुरा छ।
चाइनामुखी भारतमुखी होइन, भारतमा गयो पहिले किन भारतमुखी भन्ने तपाईँहरू, चाइनामा गए चाइना, तपाईँहरू जस्ता नि यो सामाजिक सञ्जाल छ नि जुन अनलाइनले गर्दाखेरि यो मुलुकलाई चाहिँ होइन केही नगरेको देखाइएको छ, पार्टीहरूले केही नगरेको देखाइएको छ। त्यस कारणले
तपाईँहरूले राम्रो गरिदिएको थियो भने सर यो देशमा तपाईँ एयरपोर्टमा जानु सर, तपाईँ नेपालको यथार्थ कुरा बुझ्नुहुन्छ।
अनि
यो देशमा तपाईँहरूले राम्रो, तपाईँहरूको पार्टी एमाले, काङ्ग्रेस, माओवादी यी नेताहरूले चाहिँ राम्रो गरिदिएको थियो, यो पार्टीहरूले राम्रो गरिदिएको थियो भने कोही पनि आज विदेश जाँदैन थियो होला।
यहाँ सुन्नु, यो विश्वमा कतिवटा देश, विश्वमा कतिवटा देश छ,
के भन्नुहुन्छ तपाईँ? 208वटा देश छ, ल 206वटा देश छ, कतिवटा पाउँछ त्यो त
अनि 208 देश जान पाउँछ पाउँदैन? कोही पढ्न जान्छन्, कोही घुम्न जान्छन्, कोही उपचार गर्न जान्छन्, कोही कमाउन जान्छन्। कि अब नेपाल सरकारले प्लेन बन्द गरिदिनु मिल्छ? प्लेन बन्द गर्नु?
रोजगार
कमाउन जान्छन्, यस्तो कमाउन गइरहेछन्,
त्यो त्यसो भने राम्रो हो।
राम्रो होइन त। रोजगारमा गएर पैसा कमाएको राम्रो। अहिले हेर्नु न, गाउँमा हिजो एउटा टिनको घर हुनेलाई टिन गरे भनेर चिनिन्थ्यो, एउटा पक्का घर हुनेलाई पक्का घरे भनिन्थ्यो। अहिले गाउँमा आसीन महलहरू छन्,
अब जनता नै भएन भने तपाईँहरू कसको माथि शासन गर्नुहुन्छ त्यसो भए?
जनता छैनन्, बाटोमा हिँड्नु त जाम, गाडीमा त्यहीँ झुन्डिनुपर्छ, कहाँ सकिन्छ जनता?
अब जनता त सकिँदै छैन, दिनमा 15 2000 3000 मान्छेहरू जाँदैछ।
आउँदै पनि छन् नि त, रोक्न सकिँदैन क्या। यो विश्वका मान्छेहरू जान्छन् क्या, नेपालमा पनि आएका छन्, 208वटै देशका मान्छे यहाँ आएका छन्, नेपाली मात्र गएका छन् बाहिर। लु भन्नु न, अहिलेको ग्लोबलाइजेसनको युगमा, सूचना प्रविधिको युगमा, जुन हामी यो युगमा छौँ नि, आजको 21औँ 22औँ शताब्दीमा जनतालाई चाहिँ
तपाईँहरूले रोजगार खोल्नु पर्दैन, उद्योग धन्दा खोल्नु पर्दैन, कल कारखाना खोल्नु पर्दैन?
रोजगार किन खोलेको छैन?
कहाँ खोलेको छ भनिदिनुहोस् ल?
होइन, यहाँ बस्ने मान्छेले करोडौँ कमाएका छन्, लाख कमाएका छन्, एक दुईजनाले कमाएका यहाँ कति जनसङ्ख्या बसेका छन् काठमाडौँमा?
कसले कमाएको छ? एक दुईजनाले कमाएर भयो? तपाईँहरू ल भनिदिनु, सरकारले, यो सरकारले कहाँ कुन कुन ठाउँमा उद्योग धन्दा कल कारखाना खोल्ने तयारीमा गर्दैछ ल भन्नु, 1 2 3 ल भन्नुहोस् त।
काठमाडौँमा कति? यो सरकारले अहिले हिजो बन्द भएका उद्योगहरू सञ्चालनमा लागेको छ। त्यसको लागि उद्योगहरूलाई सञ्चालन गर्न सजिलो होस् भनेर सरकारले विद्युत महसुल पनि 2-3 महिनाको लागि पछि तिर्नु भनेर छुट गरेको अवस्था छ। सरकार संवेदनशील छ होइन। र अर्को कुरो के छ भने यो नेगेटिभ कुरो गर्नेहरूलाई केही भएन केही भएन भनेर यसो गर्नेहरूलाई केही गर्न सक्दैन सरकारले। जसका काम हातहरू छन्, श्रम गर्न हिम्मतहरू छन्, यो देशमा केही गर्छु भन्नेहरूले राम्रो गरिरहेका छन्, लाखौँ कमाइरहेका छन्।